बर्थडे हो, ल आउनुहोस्, म बर्थडे विस गरिदिन्छु हजुरको। हजुरको नाम के हो? खुसबु। Happy birthday Khushbu. मेरो नाम चाहिँ रवि हो। यस्तो राम्री चकचक केटीहरूले हेरेर गएको भर्खरै। भन्नु न तिम्रो फ्यानहरूलाई।
हेलो गाइस, सबैजनाले अब हाम्रो ब्रदरको भ्लगलाई हैन सबैजनाले माया गरिदिनु होला। जसले मलाई माया गर्नु भएको छ सबैजना हाम्रो ब्रदरको पनि युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला।
आरआर भ्लग छ हाम्रो रोशन सरहरूले।
फाइनल गाइज, ल कपाल चाहिँ तेल लगाएर सक्यो होइन। फाइनली
धाराको पानी चाहिँ सर्लक्कै सुकिसकेको अवस्था यार। 22 धारामा पानी नै छैन अहिले चाहिँ, हेर्न सक्नुहुन्छ यहाँनिर पानी नै रहेनछ।
हेलो एभ्रिवान, what's up guys, के छ सन्चै आराम हुन्छ? न्यू डे न्यू भिडियो। आज चाहिँ म के गर्न जाँदैछु भन्दै हाम्रो चाहिँ यो अब पहिलाको तोरीको तेल होइन, अब म चाहिँ कपालमा लगाउनु जाँदैछु होइन धेरै पछि। अब यो तोरीको तेल लगाइसकेपछि कस्तो हुँदो रहेछ तपाईँहरूलाई रिभ्यू दिनु होला। फर्स्ट सुरु भनेर सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला होइन, टक्क लगाएर फुल भिडियो वाच गरिदिनु होला। कस्तो हुन्छ भने तोरीको तेल अर्ग्यानिक चाहिँ बबाल हुन्छ होइन। ल अब म चाहिँ आन्टीबाट जाँदैछु, आन्टीले लगाइदिनुहुन्छ तोरीको तेल होइन, कस्तो हुन्छ अनि टक्क म रिभ्यू दिन्छु। ल फाइनल गाइज, ल कपाल चाहिँ तेल लगाएर सक्यो होइन। गाउँको अर्ग्यानिक तेल हो यो चाहिँ, एक पत्तल भन्दा अलि यति यति थियो होइन तेल चाहिँ। अनि मैले चाहिँ यो लाउँदा लाउँदा मैले पनि लाएँ, आन्टीहरूले पनि लाउँछन् होइन कहिलेकाहीँ। अनि हाम्रो चाहिँ त्यसो, म चाहिँ त्यसो साह्रो लाउँदैन कि हप्ताको एकचोटि, त्यही पनि कहिले त महिना पुग्छ हो, सम्झे बेला कोही कोही बेला टाइम भएको बेला लाउने हो। टाइम त हुन्छ, कहिले कता कहिले कता के के गरेर हुन्छ, अनि त्यो झ्याला चाहिँ त्यही भएर चाहिँ गर्दिनँ। अनि हजुरहरू नि युज गर्नुहुन्छ अरू तेल होइन, गाउँकै अर्ग्यानिक तेल गाउँघरतिर पाइहाल्छ यस्तो तेलहरू त होइन। अनि यतैतिर पनि पाउँछ, अनि पाउन चाहिँ किनेर ल्याएर लाउनु होला, के कस्तो हुन्छ। अब यसको रिभ्यू म अब केही समय पछाडि अब कति 10-15 मिनट सुकाउनु पऱ्यो क्या, 10-15 मिनट चाहिँ एकछिन सुकाउँछु। अनि त्यति बेलासम्म चाहिँ मेरो अलिअलि थोरै कपडाहरू धुनु छ, मजाहरू कल्चर जाँदाखेरिको मजाहरू टन्नै छ होइन, त्यो मजाहरू धुन्छु। अनि धोएर चाहिँ तपाईँहरूलाई नुहाएर देखाउँछु होइन के कस्तो हुन्छ रिभ्यू होइन। यस्तो दामी हुन्छ नि कपाल चाहिँ दह्रो होइन, टक्क दामी हुन्छ, ठिक्क हुन्छ क्या, त्यस्तो लट्टासट्टा परिनु हुँदैन। यसले चाहिँ अनि त्यहाँबाट यो अब हप्ताको दुईचोटिसम्म लाएर गऱ्यो भने चाहिँ आफ्नो त्यो चायाहरू चाहिँ सबै जान्छ होइन, चायाहरू चाहिँ पर्दैन होइन। फेरि अब एकचोटि लाउने अनि नलाउने गऱ्यो भने चाहिँ चायाहरू चाहिँ बबाल पर्छ होइन। यो चाहिँ मलाई थाहा भएको कुरा हो, मैले चाहिँ झुटो बोल्न आउँदैन। अनि के कस्तो लाग्छ अनि टक्क लाएर मेरो चाहिँ अलिअलि जुङ्गा सुङ्गा नखाए यसो क्लिन सेट गरेर चाहिँ भोलि म तपाईँहरूलाई देखाउँछु। अनि कोरियन जस्तो लुक्स बनाउनु पऱ्यो भने होइन, एकदम मोटो छु हेरौँ त अब के कस्तो हुन्छ है त, हेर्दै जाउँ। धेरै गफा गर्नु नै हुँदैन क्या, म चाहिँ आजभोलि चाहिँ राम्रो कन्टेन्ट दिउँ अनि त्यहाँबाट थोरै दिउँ भन्नेमा छु होइन, त्यही भएर ल। हाम्रो यता बुढाबुढी झगडा पर्दैछन्, ए देखाइदिउँ क्या, छोड्नु नदेखाइदिउँ। ल गाइज, अब म चाहिँ नुहाउनु पर्ने है, यस्तो छ कपाल चाहिँ। अब टक्क नुहाएर दाइहरू फिल्म हेर्न जानुभएको अरे, म नि फिल्म हेर्न जान्छु होइन, पैसा छैन दाइहरूले हालिदिन्छन् होला सायद होइन। टक्क लाएर ल यस्तो छ है। अब नुहाएर क्लिप गर्छु, किनकि मलाई चाहिँ भिडियो गरिदिने मान्छे होइन नि त, त्यही भएर अब अर्ग्यानिक तेलको कस्तो हुन्छ ल नुहाइसकेपछिको हेर्नु होला। कपाल एकदम बाक्लो देखाइदिन्छ यसले चाहिँ, टक्क यस्तो हेर्न सक्नुहुन्छ क्या सर्लक्क हुन्छ होइन, दामी तरिका। ल
फाइनली कपाल हेर्नुहोस् गाइस, यस्तो दामी हुन्छ। ल
ल के कस्तो लाग्यो भनिदिनु होला टक्क लगाएर। मैले सर्ट भिडियो बनाएको होइन 2 मिनट जतिको। ल के कस्तो लाग्यो टक्क भनिदिनु होला। ल कपाल चाहिँ यस्तो दामी यस्तो छ है।
हेलो वाट्सअप गाइस एभ्रिवान, के छ सन्चै आराम हुन्छ? न्यू डे न्यू ब्लग के छ हजुरहरूको प्रतिक्रिया मेरो भिडियोमा? टक्क लगाएर आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ केटाहरू चाहिँ माथिबाट आउँदैछ रामे चाहिँ, अनि दाईहरू चाहिँ क्वेसन भएछ। मैले चाहिँ वहीँ पुगेपछि चाहिँ मलाई चाहिँ कल गरेँ क्या, यहाँ आउँदा चाहिँ कल भन्दा पनि म हिजो उता गएको थिएँ नि त, अनि दाईहरूले तँ कहाँ कहाँ जान्छस् हामीलाई चाहिँ बोलाउँदैनस् रे क्या, फेरि तैँले हामीलाई धोका दिस् रे क्या। त्यस्तो चाहिँ थिएन खासमा भन्नुपर्दा, मेरो चाहिँ त्यहाँ थोरै काम परेर गएको थिएँ होइन, अनि त्यही हो। अनि हिजो फिल्म हेर्दैन भने हिजो गइएन, अब आज जाँदैछौँ फिल्म हेर्न चाहिँ।
अब दाइहरू चाहिँ गइसकेको छन्, अब दाइहरूसँग भयो भने दाइहरूसँग बसेर हेर्ने, नभए चाहिँ हामी अर्कै हलमा गएर टक्क फिल्म हेर्ने भन्ने सोचेको छु। अब हेरौँ कुन चाहिँ फिल्म लगाइरहेछ, नरसिंह अब अरूहरू पनि लगाइरहेको फिल्म चाहिँ होइन, हेर्दै जाऊँ अब कुन चाहिँ फिल्म लगायो त्यही फिल्म हेर्ने। अब यहाँ पोस्टर देखेर थाहा पाइसक्नुहुन्छ, कस्तो लाग्छ ट्याक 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 भनिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, भिडियो चाहिँ फुल भिडियो हेरिदिनु होला है त। ल अब हामी जाँदैछौँ ट्याक ट्याक ट्याक। फाइनल्ली एकैछिन ढिला भयो, मैले न त सलुन बस्नेतलाई टक्रकै भेट्ने रहेछ, सलुन बस्नेत र करिश्मालाई होइन, टक्क लगाएर यहाँबाट भर्खरै क्रस भयो यार। तर बवाल हुन्थ्यो यार भेटाएर चाहिँ, तर असम्भव। फाइनली गाइज हामी चाहिँ आइसकेको छौँ होइन यहाँनिर। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, टक्क रामेश त्यता ल हामी चाहिँ अब हल छिर्दैछौँ। ल फाइनली अब हामी चाहिँ यताबाट यताबाट जाउँ है नरसिंह मुभी। हामी यहाँबाट कोही छैन यार, हल त खाली खाली छ। आज धेरै भइसक्यो फिल्म चलेको नि, चल्न चाहिँ इङ्ग्लिस फिल्म नै चलिरहेको रहेछ। औ ल यहाँ त खोइ केही छैन यार, पुरै खाली छ, अस्ति सुमसान छ त यार। अब यहाँ के हुने थाहा छैन, हल पुरै सुमसान हलमा हामी छिर्दैछौँ। खतरा मान्छे हुन्छ होला भनेको छैन चाहिँ। ल ठिक छ। ओहो स्त्री मुभी दाजु अहिले कुन चल्दैछ? 2, 2:30, 3 बजे, 3:15।
अहिले नरसिंह र उनको स्वेटर र नरसिंह।
हजुर उनको स्वेटर नरसिंह हेरौँ न त कति बजेको सो छ?
हजुर, सुरु भयो 2:30।
2:30मा सुरु भइसक्यो, त्यो ढिला भयो नि त। फाइनल गाइज हामी चाहिँ ढिला भएछ, टक्क लगाएर अब 3, 2:30 गऱ्यो, अनि त्यहाँबाट अहिले त 3 बजिसक्यो होइन। अनि आधा घन्टाको फिल्म त के हेर्नु हो, आधा घन्टा छुटिसकेपछि त अब मजै आउँदैन। अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ कि के गर्छौँ, अब यसो 22 धारतिर जानुपर्छ जस्तो सोधेको होइन। अनि मैले चाहिँ हिरो हिरोइनी चाहिँ कहिले आउँछ, के बार आउँछ भनेर सोधेको होइन। ठ्याक्कै हामीलाई पनि थाहा हुँदैन, जहिले आउनु चाहिँ शनिबार चाहिँ आउँछ, शनिबार 2:30 3 बजीतिर चाहिँ उनीहरू आइपुग्छ भन्ने कुरा भयो। अनि त्यति बेला चाहिँ टक्क आउँदाखेरि चाहिँ भेट हुन्छ अरे होइन। ल अब त्यही कन्ट्याक्ट गर्नु पऱ्यो, जाउँ। गाइज हामी चाहिँ 22 धारा छिरियौँ होइन। ए यस्तो यस्तो पलहरू छ होइन। अनि यहाँनिर चाहिँ अब केटाहरूले देखाएको मलाई पनि यो छिर्ने पल चाहिँ कसले पैसा तिर्नुहुन्छ यार, कति रुपियाँ तिर्नुपर्छ यहाँ, कति रुपियाँ तिर्नुपर्छ यहाँ? 30 रुपियाँ तिर्नुपर्छ यार, यत्रो टाढा आएर नि। ओ के छ दैतिर यता हेर्दैन साले, त्यसले चाहिँ हेरेन। ल ठिक छ। योतिर के हो यार, पुरै बाटो बनाउनु लाग्यो क्या हो। बाटो हुँदा हुँदै कसले पैसा तिरिरहन्छ होइन, त्यो पैसा नतिरिकन हामी चाहिँ छिर्दिएको होइन। यत्रो पैसा हालेर कसले तिरेर बसेर भने यार। हामी 22 धारा छिरियो ल, चोर बाटोबाट होइन 22 धारा छिरियो। रोशनहरूलाई चाहिँ अब टक्क रोशन यतै छ भन्थ्यो भन्न चाहिँ मैले फोन गर्दाखेरि चाहिँ रोशन सर र भेट्न पनि भयो हामीले। सर र मान्छेहरू चाहिँ ठिकठाकै रहेछन् अहिले चाहिँ। यसरी सर र यहाँ आउनु भने उताबाट आउँदा चाहिँ राम्रो देखिन्थ्यो होला, सर राम्रो देखिँदैन घाम परेर। राइट ठाउँ चाहिँ दामी लाग्छ मलाई यो ठाउँ, यति एरिया चाहिँ यस्तो छ। ल ठाउँ बवाल, भिडियो बनाउँदै हेर,
एउटै धारा पानी आउँदैन।
एउटै धारा पानी आउँदैन छ। ल ठाउँ चाहिँ क्या बवाल छ यो ठाउँ चाहिँ, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ झनै सुधार गरेर रहेछ, रङसङ कलर सलर गरेर त्यो रुखतिर होइन। ठाउँ चाहिँ दामी छ अरे यो लोकेसन। रोशनहरू त्यतिर बसिरहेको छ, सबै केटाहरू चाहिँ यतै छन् अहिले चाहिँ होइन। यहाँ फोटो हेर्न व्यस्त छन् कोही कोहीहरू चाहिँ। ल कहाँ जान्ला? फाइनल यही हो ल, 22 धारा चाहिँ हामी टक्कै यहाँनिर छौँ।
सर र यसको भ्यूहरू चाहिँ यस्तो हेर्नु होला। ए यति एरिया मात्र घुम्ने, माथितिर चाहिँ पुरै जङ्गलै जङ्गल छ। हाम्रो रोशन सर चाहिँ उता बसिरहेको, म धाराको पानी चाहिँ सर्लकै सुकिसकेको अवस्था यार। 22 धारामा पानी नै छैन अहिले चाहिँ, हेर्न सक्नुहुन्छ यहाँनिर पानी नै रहेनछ। पुरै भागाभाग हुँदो रहेछ सब आयो भने क्यामराम्यानहरू यहाँनिर नै होइन। 22 धारा म चाहिँ किन यस्तो भयो भन्दा क्या, किन भागाभाग भयो भने त खासमा त्यो यहाँको मेन साउहरू आएर भागाभाग भएर रहेछ होइन। म चाहिँ टुवा भइरहेको एकछिन चाहिँ। तर अब हामी जाँदैछौँ केटाहरूसँग एकैछिन गफ गरेर यतातिर होइन। अनि त्यसपछि हामी चाहिँ अब रोशनको चाहिँ थोरै होइन पुरानो त्यसैलाई चाहिँ अलिकति मर्मत गरे होला कि यस्तो कहाँ नयाँ हुन्छ, नयाँ कहाँ यस्तो हुन्छ। हामी रोशन भेटेर जाँदैछौँ। ल तिमीलाई कहाँ गयो? ल ल यस्तो ल भिडियो लिउँ भने गएन। ल हामी चाहिँ यहाँ टक्क आउँदैछौँ यस्तो। रोशन यार होला के छ रोशन, एसएमएस गरेर रिप्लाई दिएनौ यार।
ओहो म त आउनु थिएन त अनि जीवन छैन।
ठिक छ दिवान है छैन कहाँ कहाँ?
चस्मा
हाम्रो रोशन सर चाहिँ यता हुन्छ, हेलो गरिदेऊ न,
चस्मा ल्याऊ चस्मा।
भन्देऊ न तिम्रो फ्यानहरूलाई।
हेलो गाइस, सबैजनाले अब हाम्रो ब्रदरको भ्लगलाई होइन सबैजनाले माया गरिदिनु होला। जसले मलाई माया गर्नु भएको छ सबैजना हाम्रो ब्रदरको पनि युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला।
आरआर भ्लग छ। हाम्रो रोशन सरहरूले चाहिँ 22 धारामा एकदम राम्रो गरिरहन् होइन, अनि उहाँहरूलाई एकदम सपोर्ट गरिदिनु होला होइन। नेपालमा बसेर केही गरिरहनु भएको होइन, त्यसको लागि चाहिँ एकदम सपोर्ट छ हामीबाट चाहिँ।
Thank you.
अनि सर के भन्न चाहनुहुन्छ अरूलाई?
अब अरूले अब जसले अब 22 तारिक तपाईँहरू अब घुम्न आउनुहोस्, सबैजनाले फोटो एकदम डिस्काउन्ट गरिदिनुहोस् तपाईँहरूलाई। त्यही हो, अब हाम्रो कामै यस्तो छ, त्यही भएर हाम्रो ब्रदरले चाहिँ एकदम धेरै माया छ, सबैजनाले माया गरिदिनु होला ब्रदरलाई।
ल
र जसले मलाई मन पराउनु भएको छ हाम्रो ब्रदरले पनि मन पराइदिनु होला। त्यही हो। ल
ल ठिक छ, पर्छ पछि भेट्नुपर्छ।
जानु त ब्रदर।
हाम्रो चाहिँ 22 धाराको भ्यू चाहिँ यही हो। अब हाम्रो रोशन सरहरूले सबै गरिहाल्छन् होइन। अनि हामी चाहिँ टक्क थोरै भिडियो लिगौँ भनेर अब आएको, दिवाना दाईले भेट्न आएको। दिवाना दाई चाहिँ सुटिङमा जानुभएछ होइन। अनि फिल्म हेर्न जाने भने फिल्म चाहिँ 5 बजीदेखिबाट अरे होइन। अब हाम्रो क्लास फेरि 6 बजीदेखि छ, मलाई चाहिँ ढिला हुने भएर त्यहाँ केटाहरू चाहिँ हावा हावा छ कि के गरेर अब छु छु होला। ल हामी चाहिँ यता अब हामी यहाँबाट निक्लिँदैछौँ 22 धाराबाट सर लाएर। पहिले यहाँ टिकटक भिडियो बनाउँथ्यो होइन, किनकि दिवान दाई भए फ्रीमा हुन्थ्यो नि त। अनि त्यहाँ त्यही भएर पैसा कसले तिर्नुहुन्छ, यहाँ कामसाम नआयो होला, पैसा नआयो होला होइन। बल्ल बल्ल बहिनीसँग 200 रुपियाँ मारेर हिँडेको मान्छे रामेश्वरहरू होइन। यस्तो छ मेरो हालत, अनि के भन्ने यार। ल हामी यहाँबाट निस्किँदैछौँ। अब हाम्रो भ्यूहरू चाहिँ हो यो चाहिँ खासमा यहाँ आउने भन्ने मान्छेहरू चाहिँ घुम्न र फोटो खिच्नलाई हो होइन। त्यस्तो पार्टी सार्टी चाहिँ यहाँ हुँदैन, फोटो सोटो खिच्नलाई यताउति गर्लफ्रेन्ड बोयफ्रेन्ड घुम्नको लागि चाहिँ दामी छ यो ठाउँ होइन। अब अरू त के भन्दाखेरि अब हेर्दै जाऊँ आज कहाँ कहाँ गइन्छ। अब कल्चर गइन्छ होला सायद अब होइन। फिल्म हेर्न चाहिँ आज हाम्रो क्यान्सल भयो, भोलितिर गइन्छ होला। हामी यहाँसम्म बेकारमा आइयो जस्तो भयो यार, खतम छ हाम्रो। ल फाइनली म चाहिँ हाइभिजन झरी अब यहाँ सिसी सरकोमा जानु पऱ्यो, बहिनीहरू डान्स गर्न आइरहेको अरे। कल्चरमा चाहिँ म अहिले जान्न, कल्चरमा चाहिँ अब म बेलुका फेरि 6 बजे क्लासमा मात्रै जान्छु। त्यही हो, अब के भन्ने। टक्क लाएर ल हेरौँ जाँदैछौँ है त। बहिनीहरू आउँछ को आउँछ, यस्तो एउटा बहिनी चाहिँ आउँदैन भनेको आज त्यो काम परेर गाउँ गएको अरे त्यो बहिनी चाहिँ। अनि त्यो 5 जना जति आउँछन् होला, हेरौँ है त। हाम्रो चाहिँ यहाँ शिशिर सर
मस्त पार्टी होइन, क्रिम रोल पार्टी
बच्चाहरू आउँछ भनेर क्रिम दुध लिएर आउनु लाग्यो, कतिवटा 7वटा होइन, 7वटा होइन।
साथमा। अनि
अनि त्यहाँबाट कोक पनि लिएर आउनु लाग्यो होइन। लाटा गरेर बच्चाहरू नआउने र अब हामीलाई यहाँ पार्टी
हामी पार्टी हान्दैछौँ होइन। अब फोन गरेर सोधेको नि हो कि अब भयो क्रिम रोल भइसक्यो, सब भइसक्यो भनेको घाट लाग्यो नि।
अब हालिसक्यो, अब फिर्ता गर्ने कुरा नआएन होइन। अनि अप्ठ्यारो होइन,
मलाई चाहिँ घाटा लागेको छ होइन। अनि this my new hair cut त्यस्तो
के घाटा अब त्यो खाइदिइहाल्छ नि, म छु त होइन। भोक लागिरहेको छ, जे होस् ढुङ्गा खोल्छ देउता मिलाए जस्तो भइदिरहेको मलाई चाहिँ।
त्यही हो।
ए म घर जान्छु भने एकछिन बोला हो।
यो त्यसलाई यसो क्रिम
ल ठिक। फाइनल्ली शिशिर घर गएर नि आइसक्यो टक्क लाएर। अनि अब चाहिँ म कल्चर जाँदैछु केटाहरू साथमा। शिशिर सरको सामान हो सर कुदी कुदी सरले चाहिँ लिँदैन। लिनुहोस्, बर्थडे हो, ल आउनुहोस्, म बर्थडे विस गरिदिन्छु हजुरको। हजुरको नाम के हो? खुसबु। Happy birthday Khushbu. मेरो नाम चाहिँ रवि हो। ल ठिक छ हाम्रो खुसबुजी। हजुरको नाम के हो? ईशा। अनि हजुरको? अनुष्का। ल ठिक छ, सबैलाई बाई बाई। RR Rabi. Okay. Shishir sir Anushka ल बोले यार ब्लगमा
तिमी लाडे जस्तो मान्छे लाडो कसम
हेर, त्यस्तो राम्री चकचक केटीहरूले हेरेर गएको भर्खरै।
लाडो जस्तो त्यस्तो म चाहिँ बुढाहरूले हेरेर गएर नि हुन्छ
मैले ल केही भनिनँ, अब दिएँ। सरले खत्रै बोले, तर यो चाहिँ म हाल्छु है सर।
हेलो।
हो सरलाई एकचोटि भाइरल बनाउनु पर्ने छ। बाई। र म चाहिँ यहाँ बाहिर बस्दैछौँ, अरूको चाहिँ डान्स हुँदैछ। हामीलाई चाहिँ धेरै गर्मी भएको कारणले हामी बाहिर बसिरहेको छौँ, किनकि हाम्रो ब्रिटिस भाइलाई मैले गुलुमुलु गरेर बिस्तारै प्याङ्गा हानेको रोइदिरह भाइ। हेलो रुन्छ भाइ, अरे रुन्नुहुन्छ हजुर, किन रुनुहुन्छ? पसिना भयो ए मान्छे आयो। नमस्ते, टक्क लगाएर आज चाहिँ हाम्रो आजको दिन चाहिँ के कस्तो गयो भने राम्रै गयो होइन। टक्क लगाएर आज चाहिँ म भ्लग चाहिँ मेरो भ्लग चाहिँ बेकरीमा गयो, हाम्रो चन्द्रगिरी लाइफ बेकरीमा चाहिँ मैले भ्लग अफ गर्न जाँदैछु होइन, किनकि अब यहाँ बसेर एकछिन भ्लग एडिट गर्नु पऱ्यो। घरमा चाहिँ अब धेरै हल्ला हुन्छ होइन, अब बाहरू हुनुहुन्छ अब होइन, अङ्कल आन्टी भाइ होइन, ए सबसँगै हाम्रो चाहिँ ठुलो फ्यामिली छ नि त, अनि त्यही भएर घरमा हल्ला हुन्छ। अनि म चाहिँ यहीँ बसेर एकछिन भ्लग एडिट गर्छु होइन। अनि त्यसपछि तपाईँहरूलाई के कस्तो लाग्यो होइन, मेरो भिडियोमा को को हेर्न चाहनुहुन्छ टक्क भन्नु होला। आज रोशनलाई नै भेटियो होइन, अनि अरू दाइहरूलाई चाहिँ भेट्नु पर्ने थियो, अरू दाइहरू चाहिँ बाहिर गएको कारणले भेट्न पाइनँ होइन। बाहिर त के भन्छ सुटिङमा गएको रहेछन् होइन, बाहिरै भनौँ न, त्यही भएर भेट्न पाइनँ। अब के के चाहिन्छ होइन ल टक्क भन्नु होला, म त्यही अनुसार भिडियो लिएर आउँछु, किनकि आजभोलि चाहिँ मेरो काम धेरै भयो नभएको, अब धेरै टाढा चाहिँ जान सक्दिनँ होइन, पैसा पनि अलि त्यस्तै लाग्छ धेरै टाढा जान चाहिँ, ठिक्क ठिक्क ठाउँमा भन्नु होला को को अब यस्तै यस्तै भेट्छु होइन। ल ठिक छ, अब आजको लागि यति नै त, धेरै गफ गफ नगरौँ होइन। Bye bye everyone, like and subscribe. ठ्याक ठ्याक।